मेरो भ्लग च्यानललाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हजुरहरूको च्यानललाई पनि मैले अवश्य सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नेछु है त। यहाँ हामी बुद्ध शान्ति 1मा 3 तले सामुदायिक वन बुधबारे भन्ने ठाउँमा पर्यटक क्षेत्रमा हामी जाँदैछौँ, हेर्नु होला है ल। पार्ट 1 र 2 त भिडियो हालिसकेको छु। यो पार्ट 3 को भिडियो कस्तो ठाउँ रहेछ, यो ठाउँमा के रहेछ, हामी यो ठाउँको दृश्य हजुरहरूलाई देखाउने छु। जाँदैछौँ, कस्तो दृश्य रहेछ त यो ठाउँमा हेरौँ है त। हामी यहाँनिर गफ गर्दै जाँदैछौँ। अगाडि हुनुहुन्छ मेरो आमाजु दिदी अनि दुईजना मामाहरू हुनुहुन्छ। म चाहिँ भ्लग बनाउँदै जाँदैछु। हजुरहरूलाई यो भ्लग कस्तो लाग्दो रहेछ हेरिदिनु होला। हेर्नु त कति हरियाली ठाउँ रहेछ, यस्तो विकसित ठाउँमा पनि यति राम्रो बनेको रहेछ है। कस्तो राम्रो बन्दै रहेछ यहाँनिर, कस्तो ठाउँ रहेछ। त्यो ठाउँमा हामी असिन पसिन भइरहेछौँ। मामाले त पसिना पुस्दै हिँड्दै हुनुहुन्छ। यो तल तल पनि मैले देखाउँदैछु, असिन पसिन भइरहेका छौँ हामी है। त्यो ठाउँमा हामी अवश्य पुग्नेछौँ, त्यहाँको दृश्य देखाउनेछौँ हजुरहरूलाई। हामी यहाँ गफ गर्दै जाँदैछौँ, यहाँ यस्तो रहेछ यस्तो रहेछ भनेर मेरो आमाजी दिदीले देखाउँदै हुनुहुन्छ, गफ गर्दै जाँदै हुनुहुन्छ। हामी जाँदैछौँ। कति राम्रो घाँसहरू पनि रहेछ है, कति राम्रो ठाउँ रहेछ यो घुम्नलाई, कति राम्रो ठाउँ रहेछ, कति राम्रो बनेको रहेछ। हामी पुग्दैछौँ, जाँदैछौँ जाँदैछौँ, हेरिदिनु होला। मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। मेरो भ्लगलाई हेर्नु होला है। हामीले तल तलको मैले दृश्यहरू पनि देखाउँदैछु हजुरहरूलाई, कस्तो रहेछ त यो 3 तले सामुदायिक वन भन्दै मामाहरूले भन्नुहुन्थ्यो है। बुद्ध शान्ति 1 अरे यो ठाउँको बुधबारे भन्ने ठाउँमा बनेको रहेछ। हामी जाँदैछौँ। अब हामी कस्तो ठाउँ रहेछ यो हेरिदिनु होला साथीहरू। यहाँभन्दा हाम्रो अगाडि पनि साथीहरू जाँदै हुनुहुँदो रहेछ वहाँ पर घुम्नका लागि होइन, हेर्नका लागि यहाँ जाँदै हुनुहुँदो रहेछ। हामी जाँदैछौँ। अब यो हाम्रो यो एक यस्तो राम्रो ग्राभेल गरेको बाटो, अब टुङ्गिन आँट्यो, हामी अब उकालो चढ्नुपर्छ जस्तो छ यहाँदेखि, हेर्नु होला है। म पनि यो ठाउँमा कहिल्यै आइपुगेको थिइनँ, अहिले भएको म यो ठाउँमा आइपुगेर हजुरहरूलाई पनि यो दृश्य साह्रै राम्रो लाग्यो है। विकसित ठाउँमा पनि यस्तो बनेको रहेछ जस्तो लागेर मैले हजुरहरूलाई यो दृश्य देखाएको छु। हजुरहरू पनि यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ होइन। माओवादी कालमा मरिएका शहीदहरूको फोटोसहित छ भन्नुभएको छ मामाहरूले। अब हेरौँ त्यो दृश्य हजुरहरूलाई पनि पक्कै म देखाउने छु। हामी जाँदैछौँ। ए हामी लिस्ना चढेर जानुपर्ने रहेछ है, भर्याङ चढेर जानुपर्ने रहेछ। ल हेर्नु होला है साथीहरू, यहाँ एउटा हामी पुग्न लाग्यौँ। कस्तो रहेछ यो दृश्य अवश्य हजुरहरूको सामु पुग्नेछ। यो मेरो भिडियो लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मेरो भ्लगलाई राम्रोसँग हेरिदिनु होला। यहाँ तल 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 मैले देखाउँदैछु। यहाँ एउटा फलाइचा रहेछ है, फलाइचा रहेछ। यो फलाइचादेखि पनि तल मैले देखाएँ हजुरहरूलाई यो दृश्य है। हामी तलदेखि आएछौँ यति माथि, तल तल पनि हेर्नु कस्तो राम्रो दृश्य छ है। कुहिरो लागिरहेको रहेछ आकाशमा, राम्रो छ दृश्य। यहाँ हाम्रो शीतल पनि छ है, पानी पर्ला पर्ला जस्तो छ। फलाइचामा लु मामा त बस्नुभयो टक्रक्कै है। अब हामी जाँदैछौँ जाँदैछौँ, हेर्दैछौँ हेर्दैछौँ। अब यहाँदेखि पनि फेरि माथि नै चढ्नु पर्ला जस्तो छ। यहाँ पनि फलाइचा नै रहेछ। अब हामी यहाँ पनि जाँदैछौँ। यहाँ हामी लिस्ना चढ्यौँ, फेरि पनि लिस्ना चढेर हामी यो ठाउँमा जाँदैछौँ। ल यहाँ अब सबै बारिएको रहेछ। अनि यो ठाउँमा हामी पुग्दैछौँ साथीहरू, हेर्नुहोला, यहाँ हेर्नुहोला है त। ल यही ठाउँ रहेछ है। माओवादी कालमा बिर्तामोडमा मरिएका 3 भाइ शहीदहरूको फोटोसहित यहाँ राखिएको छ भन्नुभएको थियो मामाहरूले। उहाँहरूकै रहेछ है फोटोसहित राखिएको यो ठाउँ। कस्तो राम्रो ठाउँ रहेछ हेर्नुहोला ल। कति मजाले विकसित ठाउँमा पनि यस्तो मजाले बनाएको रहेछ। यहाँ सबै जाली बुनेर लगाइएको छ। यो ठाउँमा कसैले असर नगरोस् भनेर यहाँ चाबी रहेनछ। हामी भित्र पस्न खोजेको चाबी थिएन। हामी बाहिर बाहिरै घुम्यौँ। हजुरहरूलाई बाहिर बाहिरकै दृश्य देखाउने छु। हेर्दैछौँ हामीहरू। यहाँ हामीले चाबी भेटाएनौँ, यहाँ पसौँला भन्ने हाम्रो धारणा थियो। अब चाबी नभएको कारणले हामी बाहिर बाहिरै घुमेर चाहिँ हजुरहरूलाई दृश्य देखाउने छु, कस्तो रहेछ यो ठाउँ भन्ने कुरा है। अब हामी यहाँदेखि कहाँ जाँदैछौँ, उभै उभै जाँदैछौँ, हेर्दै हेर्दै जानु होला। मैले यही दृश्य हजुरहरूको सामु देखाइरहेको छु।
अब हामी अगाडि सर्छौँ, अलिकति अगाडि सर्दै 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 जानेछौँ, अगाडि सर्दै जानेछौँ। हजुरहरूलाई मैले अगाडि निकै सरिसक्यौँ हामी। अब यहाँदेखि अब एकदम राम्रो ठाउँ रहेछ। लु हामी यहाँनिर बस्ने ठाउँ, केटाकेटी पिन खेल्ने ठाउँ रहेछ, हेर्नु होला है। ल यस्तै यस्तै दृश्य रहेछ यो हाम्रो बुधबार।